तपाईहरू धेरैको मन परिवर्तन भइसक्यो होला भन्ने मैले सोचेको छु। तर पनि म केही कुराहरू थप राख्न चाहन्छु, जुन कुरा मैले यो चुनावको क्रममा धेरैचोटि भनिराखेको छु। सबभन्दा पहिला त मलाई के लागिराखेको छ भने आज यो ठाउँमा कुनै पुरानो दलको कार्यक्रम भइदिएको भएदेखि यो चौर भरिन्थ्यो होला। अहिले विवेकशील साझा पार्टी निर्वाचन आयोगमा दर्ता भएको 3 महिना भयो र हामी पार्टी बनेको लगभग 4-5 महिना भयो, तर पनि यत्रो साथीहरू हामीप्रति सद्भाव राखेर यहाँ आएको देख्दा खुसी लागेको छ। तर अलिकति चिन्ता लाग्ने पक्ष चाहिँ के हो भने अहिले म अगाडि जो वक्ताहरूले बोल्नुभयो, किशोर थापाले बोल्नुभयो, रेशु अर्यालले बोल्नुभयो, ऋषिका भट्टराईले बोल्नुभयो, मनोजजी यो कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो, सूर्यराज आचार्यजी यो क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ। मलाई तपाईहरूले एकचोटि भनिदिनुहोस्, कुन चाहिँ पार्टीले त्यस्तो पृष्ठभूमि भएका, त्यस्तो क्षमता भएका र तपाईहरूको अगाडि साँच्चीकै स्वाभिमानका साथ उभिएर यो देश बनाउँछौँ र इमानका साथ बनाउँछौँ भनेर गर्व गर्न सक्ने उम्मेदवारहरू लिएर आएर तपाईहरूको अगाडि उभ्याएर यो मञ्चबाट बोल्न लगाउन सक्छ? कुनै पार्टीले त्यो क्षमता राख्छ जस्तो मलाई लाग्दैन। तर यति धेरै सक्षम उम्मेदवारहरू हामीले लिएर आयौँ र धेरैलाई यो विषयमा थाहा पनि छ, तर अझै पनि हामीलाई त्यो पुरानो संस्कार चिर्नको लागि, त्यो राजनीतिक प्रवृत्ति चिर्नको लागि निकै कठिन भइराखेको छ। कसरी कठिन भइरहेछ भने यहाँहरूले पनि 2 नम्बर क्षेत्रमा महसुस गरिराख्नु भएको होला, हामी पनि 1 नम्बर क्षेत्रमा घुमिराखेका छौँ, हाम्रा अन्य साथीहरू विभिन्न क्षेत्रहरूमा घुमिराख्नु भएको छ। घुम्दाखेरि धेरै मान्छेहरूले हामीलाई के भन्नुहुन्छ भने, होइन ठिक छ, तपाईँहरू जस्तो राम्रो मान्छेहरू आउनुभयो ठिकै छ, यो देशको राजनीतिक शुद्धिकरणका लागि तपाईँहरू आफ्नो तरिकाले प्रयास गर्नुहोस्, हामी आफ्नो तरिकाले प्रयास गर्छौँ। त्यो भनेको के हो भने तपाईँहरूलाई अझै पनि हामी भोट दिन सक्दैनौँ भनेर भनेको हो। र त्यो भोट दिन सक्दैनौँ भनेको के हो र त्यसको असर के हो भन्ने कुरा उहाँहरू धेरैले सर्वसाधारणहरूले महसुसै गर्नुभएको छैन। आजसम्म 20 वर्ष, 25 वर्ष, 30 वर्षदेखि एउटै पार्टीलाई भोट हालेर आउँदा अथवा भएका केही ठुला पार्टीहरूलाई भोट हालेर आउँदा हाम्रो देशको स्थिति कस्तो भयो भने यो चौरकै स्थिति भयो। दशौं वर्ष भइसक्यो, वरिपरि घर भएको बीचमा यत्रो ठुलो चौर छ, यसको वरिपरि न हरिया ठुला रुखहरू छन्, न हरियो चौर छ, न छेउछाउमा फुलहरू फुलेका छन्, न छेउछाउमा साना बच्चाहरूको लागि खेल्ने छुट्टै पार्क छ, न छेउछाउमा ठुला युवाहरूको लागि खेल्ने अलग्गै क्षेत्र नै छ। यहाँ धुलो उठ्छ, यहाँ दुबोहरू मरेको छ र यो देशको हालत त्यस्तै छ। र यस्तो हुँदा पनि हाम्रा आम सर्वसाधारणहरू अझै पनि मन बदल्ने स्थितिमा कतिपय ठाउँमा हुनुहुन्न। यद्यपि हामीले त्यसमा धक्का प्रहार गरिरहेका छौँ, त्यो हामीले महसुस गरिरहेका छौँ र एकछिनमा म त्यसको चर्चा गर्नेछु। सबै ठाउँमा उहाँहरूले भनेको कुरा के हो भने तपाईँहरू राम्रो मान्छेहरू आउनुभयो, ठिकै छ, हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ, तपाईँहरू तपाईँको तर्फबाट प्रयास गर्नुहोस्। किन त भन्दाखेरि हामीले 20 वर्ष 25 वर्षदेखि बोकेको आस्था, बोकेको आबद्धता कसरी परिवर्तन गर्ने अनि हामीले हाम्रो पार्टीलाई कसरी धोका दिने। सबभन्दा रमाइलो कुरा त के हो भने हामी जनता जसले पार्टीलाई धोका दिन भनेर, धोका हुन्छ भनेर, नेताहरूलाई धोका हुन्छ भनेर उहाँहरूलाई निरन्तर रूपमा भोट हाल्यौँ र जितायौँ र नेता बनायौँ, उहाँहरूले चाहिँ हामीलाई निरन्तर रूपमा धोका दिन हुने, तपाईहरूले चाहिँ धोका खाई खाई उहाँहरूलाई नै भोट हाल्नुपर्ने।
यो कस्तो विडम्बना। अनि त्यति मात्रै होइन, तपाईहरूले उहाँहरूलाई भोट दिँदा परिणाम के भएको छ हामीले विश्लेषण गरेका छौँ। हामीले उहाँहरूलाई भोट दिँदाखेरि अधिकांश नेताहरू सुखी भएका छन्, भोट दिने जनता सधैँ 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 दुखी भएका छन्। कसरी दुखी भएका छन् भन्ने कुरा हामीले महसुसै गर्न छोडिसक्यौँ। यो मैले धेरै ठाउँमा बोल्दाखेरि भनेको कुरा दोहोऱ्याइराखेको छु, तर यो धेरै जनतालाई सुनाउनै पर्ने कुरा छ। तपाईहरूले भोट दिएको नेताहरूलाई अथवा हामीले भोट दिएको नेताहरूलाई छोराछोरी कहाँ पढाउने भन्ने चिन्ता छ? छोराछोरीलाई कुन पैसाले पढाउने भन्ने चिन्ता छ? हामीले भोट दिएको नेतालाई पैसा कहाँबाट कमाउने भन्ने चिन्ता छ? हामीले भोट दिएको नेतालाई बिरामी भयो भने कसरी उपचार गर्ने भन्ने चिन्ता छ? हामीले भोट दिएको नेतालाई बाटोमा हिँड्दा मास्क लगाउनु पर्छ? हामीले भोट दिएको नेतालाई घरमा बिहान 4 बजे पानी आउँछ कि आउँदैन भनेर चिन्ता गर्नुपर्छ? हामीले भोट दिएको नेतालाई घरमा बिजुली आउँछ कि आउँदैन भनेर चिन्ता गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। उहाँहरूलाई जिन्दगीमा एकचोटि एउटा काम पनि नगरिकन बुढेसकालमा रोग लाग्यो भने कुन पैसाले उपचार गर्ने भनेर सोच्नु पर्दैन। तपाईहरू यहाँ जति पनि बस्नु भएको छ र आजसम्म जतिले उहाँहरूलाई आस्थाको आधारमा धोका दिनु हुँदैन भनेर भोट गर्नुभयो, तपाईहरूलाई पैसा कमाउनको लागि, परिवार पाल्नको लागि दिनभरि मेहनत गर्नुपर्छ। तपाईहरूको परिवारमा एकजना बिरामी भयो भने दशौं वर्ष लगाएर जम्मा गरेको पैसा एउटा रोगले 3 महिनामा स्वाहा गरिदिन सक्छ। तपाईहरूको छोराछोरी पढाउनको लागि मासिक कति पैसा खर्च हुन्छ भनेर तपाईहरूले हिसाब गर्नुपर्छ। तपाईहरूको घरमा महिलाहरूलाई घन्टी राखेर बिहान 4 बजे उठेर धारामा पानी थाप्नुपर्छ। तपाईहरू यहाँ यात्रा गर्दाखेरि राम्रो मास्क किन्नको लागि विचार गर्नुपर्छ। तर तपाईहरूले भोट दिएको नेताहरूलाई केही पनि विचार गर्नु पर्दैन र पनि तपाईहरू अझै उहाँहरूलाई नै भोट हाल्न उद्धत हुनुहुन्छ। त्यसकारणले मैले भन्ने गरेको छु, धोका तपाईहरूले अहिलेसम्म आस्था बोकेको राजनीतिक दललाई अथवा अहिलेसम्म आबद्धता भएको राजनीतिक दललाई धोका दिने होइन। धोका तपाईँ र हामीले हाम्रो परिवारका सदस्यलाई दिइराखेका छौँ, हाम्रा बुढा बाबुआमालाई दिइराखेका छौँ, हाम्रा छोराछोरीलाई दिइराखेका छौँ। अब निर्णय गर्ने कि नगर्ने, तपाईँको आबद्धताको आधारमा तिनै नेतालाई भोट दिने कि हाम्रा छोराछोरीको भविष्यको लागि, हाम्रो आफ्नै भविष्यको लागि हाम्रो परिवारलाई धोका दिने, कसलाई चाहिँ धोका दिने? त्यसै भएर मैले भन्ने गरेको छु, भोट नेतालाई हाल्ने होइन, भोट राजनीतिक दललाई हाल्ने होइन, भोट आफ्नै परिवारलाई हाल्ने हो, आफ्नै जिन्दगीलाई हाल्ने हो, आफ्नै छोराछोरीलाई हाल्ने हो, आफ्नै बुढा बाउआमालाई हाल्ने हो। किनभने हामीले हालेको भोटको आधारमा भोलि हाम्रो परिवारको आय स्तर कति वृद्धि हुन्छ भन्ने कुरा त्यसैले निर्धारण गर्छ। हामीले हालेको भोटको आधारमा यो चौरको स्वरूप कस्तो हुन्छ भनेर त्यसैले निर्धारण गर्छ। हामीले हालेको भोटको आधारमा हाम्रा छोराछोरीले कस्तो स्कुल जान पाउँछन्, कस्तो कलेज जान पाउँछन् भन्ने कुरा त्यसैले निर्धारण गर्छ। हामीले हालेको भोटको आधारमा हाम्रा परिवारका सदस्य अस्पताल जाँदाखेरि तिनले कस्तो उपचार पाउँछन् भन्ने कुरा त्यसैले निर्धारण गर्छ। र यो कुरालाई सामान्य रूपमा नलिदिनुहोस्। यो कुरा जब आफूलाई पर्छ अनि मात्रै हामीले महसुस गर्छौँ, अरूलाई पर्दाखेरि महसुस गर्दैनौँ। चाबेलमा मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको एकजना नातेदार स्वस्थ हुनुहुन्थ्यो, तर हस्पिटल गएको 3 दिनमा उहाँको मृत्यु भयो। र केले भन्दा काठमाडौँको धुलोले। त्यही धुलोको कारणले हाम्रै परिवारमा पनि त्यो मृत्यु हुन सक्छ। त्यति बेला दोष कसलाई दिने? तपाईँ र मेरो घरमा अपाङ्गता भएका व्यक्ति नहुन सक्छन्। म बारम्बार भन्ने गर्छु, यहाँको बाटोबाट एकजना अपाङ्गता भएको व्यक्ति तपाईँ र मेरो परिवारमा भइदिएको भए कसरी हिँड्ने होला? एकजना दृष्टिविहीन व्यक्ति काठमाडौँमा अहिले बनाइएको फुटपाथमा कसरी हिँड्ने होला? हामी इमेजिन गर्न सक्छौँ।
तर आफैलाई नपरिकन हामी त्यो महसुस गर्न सक्दैनौँ। हामी यस्तो समाजमा बसिराखेका छौँ जहाँ अस्वाभाविकताहरू सबै स्वाभाविक भइसके। हाम्रो लागि धुलो खानु स्वाभाविक भइसक्यो, हाम्रो लागि धारामा पानी नआउनु स्वाभाविक भइसक्यो, फोहोर अस्पताल स्वाभाविक भइसक्यो, स्तरहीन स्कुल स्वाभाविक भइसक्यो, भ्रष्ट सरकार स्वाभाविक भइसक्यो, गरिब जनता स्वाभाविक भइसके। भर्खर तपाईँको पढेका ग्रेजुएटहरू, स्टुडेन्टहरू 10-20 लाख बल्ल बल्ल ऋण लिएर विदेश पठाउनु स्वाभाविक भइसक्यो, विदेशबाट नेपाल नफर्क नफर्क भन्नु स्वाभाविक भइसक्यो। यो कस्तो समाज बनाइराखेका छौँ हामीले, र अझै पनि हामी त्यो समाज परिवर्तन गर्छौँ भनेर आउँदाखेरि हामीलाई विश्वास गरिदिने साथीहरू कति सङ्ख्यामा हुनुहुन्छ हामीलाई थाहा छैन। क्षेत्र नम्बर 1को बारेमा पत्रिकामा रिपोर्ट आयो, पुरानो यहाँको राजनीतिलाई प्रतिनिधित्व गर्ने एकजना नेता र मेरो स्थिति नेक टु नेक अर्थात् पूर्ण प्रतिस्पर्धात्मक छ भनेर खबर आयो। मलाई अचम्म लाग्छ, पुरानो राजनीतिले यो देशलाई यथास्थितिमा राखेको यत्रो दशक भइसक्यो, तैपनि हामी जतिको पढेको, यसलाई घमण्ड गरेको नभनिदिनु होला, हामी जतिको पढेको देखेको, इमानका साथ आफ्नो पेसा गरेको र इमानको धरातलमा उभिएर श्रम गरेर जिन्दगीको यो बिन्दुमा आइपुगेका साथीहरू मिलेर हामी देशै बनेर बनाउँछु भनेर आउँदा पनि अझै कतिपय मतदाताहरूलाई हामीलाई विश्वास गर्न कठिन भइराखेको छ। यो पटकको निर्वाचनमा 6 जना भूतपूर्व प्रधानमन्त्री उम्मेद्वार हुनुहुन्छ। संसारको सुसंस्कृत देशमा कहिले पनि यस्तो स्थिति आउन सक्दैन। दुईचोटि प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री भएको व्यक्ति ब्याक बेन्चमा बस्छ र उसले फेरि पार्टीको राजनीतिमा र देशको राजनीतिमा हस्तक्षेप गर्छु भनेर अगाडि आउँदैन। यहाँ मृत्यु शय्यामा पुगुन्जेलसम्म देशको राजनीतिमा हस्तक्षेप गर्नुपर्ने अनि फेरि पनि हामी उहाँहरूलाई नै भोट हाल्ने। किन भोट हाल्ने भन्दाखेरि उहाँहरूसँग हाम्रो पर्सनल चिन जान्छ, उहाँहरूले हाम्रो फोन गरेको भरमा काम गरिदिनुहुन्छ, उहाँहरूलाई बाजे बराजुदेखि त्यही चिन्हमा भोट हालेर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब पहिला विकल्प थिएन हो, त्यो स्थितिबाट हामी सबै गुज्रियौँ। अब त विकल्प छ र यो विकल्पलाई तपाईँहरूले पुरानो राजनीतिसँग दाँजेर नहेरिदिनुहोस्। हामी ठाउँ ठाउँमा जाँदा हामीलाई भन्ने गर्नुहुन्छ, तपाईँहरू जस्तै पहिलाका नेताहरूले पनि चिल्ला कुरा गर्नुहुन्थ्यो भन्नुहुन्छ, तपाईँहरूको जस्तै पहिलाका नेताहरूले पनि गर्छु नै भनेको हो भन्नुहुन्छ। तर हामी के भन्छौँ भने पहिलाका नेताहरूको पहिलाको विगतको आधारमा मूल्याङ्कन गरिदिनुहोस्, किनभने मूल्याङ्कन गर्ने भनेको हिजोसम्मको आधारमा हो, आज बिहानको आधारमा होइन। अहिले मैले मञ्चमा बोलेको आधारमा मूल्याङ्कन गर्ने होइन। हिजोसम्म मैले के बोलेँ, हिजोसम्म मैले के गरेँ, हिजोसम्म उहाँहरूले के गर्नुभयो भनेर मूल्याङ्कन गर्ने हो। उहाँहरूले के गर्नुभयो थाहा छ? 1990मा प्रजातन्त्र ल्याउनु भयो, प्रजातन्त्र पुनर्स्थापना गर्नुभयो। अघि प्रदीप रिजालजीले भने जस्तै उहाँहरूलाई प्रजातन्त्रको लागि जसरी लड्नुभयो त्यसको लागि साँच्चीकै सलाम छ। तर प्रजातन्त्रको लागि लडे भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन। देशको लागि गरेको आन्दोलन, देशको लागि गरेको लडाइँ व्यक्तिगत ब्याज खानको लागि होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ब्याज खाने हो भने जानुहोस् मुद्दतीमा खातामा पैसा राख्नुहोस् अथवा कुनै व्यवसायमा लगानी गर्नुहोस्, तर देशको लागि मैले आन्दोलन गरेँ भनेर ब्याज खान पाइँदैन। 27 वर्षसम्म मैले यो देशको लागि आन्दोलन गरेँ भनेर ब्याजै मात्रै खाइराख्ने अनि आफू ब्याज खाएर आफ्नो परिवारलाई समृद्ध बनाउने अनि बाँकी जनतालाई गरिबको गरिब राख्ने। राति अलिकति आफ्नै आत्मा पोल्नुपर्छ कि पर्दैन? आफ्नै ऐनामा मुख हेरेर आफूले आफैलाई प्रश्न गर्नुपर्छ कि पर्दैन? मैले ठिक गरिरहेको छु कि छैन भनेर सोध्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री भइसकेपछि फेरि पनि म राजनीतिमा हस्तक्षेप गरिरहेको छु भनेर विचार गर्नुपर्छ कि पर्दैन? हरेक पार्टीमा राम्रा नेताहरू पनि छन्, उनीहरूलाई ठाउँ दिनुपर्छ कि पर्दैन?
यसरी अगाडि बढ्दै गर्दाखेरि कति घात गरिसक्नुभयो भने जति बेला उहाँहरूले बहुमत ल्याउनु भएको थियो अन्तर्घात गरेर सरकारहरू ढाल्नुभयो। जति बेला उहाँहरूले यो देशलाई साँच्चीकै रूपान्तरणको दिशामा अग्रसर गर्नु सक्नुहुन्थ्यो त्यति बेला गणेशमान र कृष्णप्रसाद भट्टराई जस्तो इमान बोकेका नेताहरूलाई ओझेलमा पारिदिनु भयो र दलै छोड्नुपर्ने बाध्यता सृजना गरिदिनु भयो। जति बेला अरू देशले साँच्चीकै प्रगतिको पथमा उन्मुख थिए उहाँहरूले सांसदहरूलाई पजेरो किन्न स्वीकृति दिनुभयो, उहाँहरूले पुरुष सांसदहरूलाई महिला सुत्केरी भत्ता दिनुभयो, उहाँहरूले लाउडा काण्ड गर्नुभयो, उहाँहरूले धमिजा काण्ड गर्नुभयो, उहाँहरूले के के गर्नुभयो, के के गर्नुभयो कुरा गरेर साध्य छैन। त्यो क्रम निरन्तर चलिरह्यो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भयो। सशस्त्र द्वन्द्व यदि काठमाडौँको राजधानी काठमाडौँमा भएको राजनीति मात्रै बलियो भइदिएको भए, इमानको राजनीति भइदिएको भए त्यो द्वन्द्व अगाडि बढ्दै बढ्दै नै थियो। तर एकातिर काठमाडौँमा इमानको राजनीति भएन, इमान किन बेचको राजनीति भयो अनि गाउँ गाउँमा सशस्त्र द्वन्द्व फैलियो। हाम्रो जस्तो शान्त प्रिय देश, हाम्रो जस्तो हाम्रो पिता पुर्खाले साँच्चीकै इमान नबेचिकन हामीलाई छोडेर गएको देश हामीले ध्वस्त पार्न सुरु गर्यौँ र त्यो क्रम अहिलेसम्म पनि चलेको चलै छ। र 25 वर्ष 27 वर्ष पछि पनि तपाईँहरू अझै पनि तिनै नेताहरूले यो देश रूपान्तरण गर्न सक्छन् भनेर उहाँहरूलाई नै भोट हाल्न कोही चाहनुहुन्छ भने एकचोटि कृपया राति सुत्ने बेलामा गएर आफूले आफैलाई प्रश्न गरिदिनुहोस्। अहिलेसम्म नदेखाएको सङ्केत अब चाहिँ उहाँहरूले कसरी देखाउनु होला? तपाईँहरूले चिच्याउने कराउने गर्नुभयो कि भएन? यहाँका प्रेसले चिच्याउने कराउने गरे कि गरेनन्? तपाईँहरूकैले जुन पार्टीहरूलाई भोट हाल्नुभयो उहाँहरू नै होइन, दिन धाडै गुन्डाहरूलाई उम्मेदवारी दिने उहाँहरू होइन, दिन धाडै गुन्डाहरूलाई पार्टीमा भित्राउने उहाँहरू होइन। अनि अझै पनि तपाईँहरू भन्नुहुन्छ होइन उहाँहरूले ठिक गर्नुहुन्छ भन्नुहुन्छ। उहाँहरू होइन जम्बो मन्त्रीमण्डल बनाउने उहाँहरू होइन, उहाँहरू नै होइन असल मान्छेमाथि महाभियोग लगाउने र साँच्चीकै खराब भनिएको मान्छेमाथि महाअभियोगै नलगाउने अनि आफ्नै शिरमाथि तरबार खस्ने भएपछि एक घन्टाभित्र महाअभियोग लगाउने उहाँहरू होइन। अझै पनि तपाईँहरू उहाँहरूलाई विश्वास गरेर मतदान गर्न चाहनुहुन्छ भने मैले दुःखका साथ भन्नुपर्छ, तपाईँ र हामीले हाम्रै छोराछोरीमाथि घात गरिरहेका छौँ। किनभने हेरिराख्नुहोस्, मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, आजभन्दा 10 वर्ष अगाडि पनि हाम्रा छोराछोरी ग्रेजुएट भएर निस्किँदाखेरि 20,000को तलब पाए भने खुसी हुनुपर्थ्यो। आज 10 वर्षपछि पनि हामी छोराछोरीले 20,000को तलब सहितको जागिर पाए भने दङ्ग पर्छौँ। यसरी पनि देशको विकास हुन्छ। अब डाक्टर सूर्यराज आचार्य जस्तो जापानमा बसेर त्यत्रो काम गर्नुभएको साँच्चीकै पूर्वाधार विज्ञ मात्रै होइन, राजनीतिक सुझबुझ भएको, साँच्चीकै यो देशलाई बुझेको, यो देशलाई साँच्चीकै माया गर्ने, इमानको धरातलमा उभिएको, म देश बनाउँछु भनेर सम्पूर्ण सारा कुरा त्यागेर यो कठिन बाटो अवलम्बन गर्नुभएको यस्तो व्यक्ति उम्मेदवार हुँदा पनि हामीले जिताउन सकेनौँ भने त्यो हाम्रो विडम्बना हो, उहाँको विडम्बना होइन। के भनिदिनुहोस्, सूर्यराजजी अहिले यहाँ उभिएर बोल्दाखेरि भनिदिनुहोस्, उहाँको आँखामा फटाइ छ भनिदिनुहोस्, उहाँको बोलाइमा फटाइ छ भनिदिनुहोस्, उहाँको गराइमा फटाइ छ भनिदिनुहोस्। होइन भने तुलना गरेर हेर्नै पर्यो। अब उहाँलाई उहाँ जस्तो उम्मेदवार हामीले पाउँदाखेरि पनि हामीले उहाँलाई जिताउन सकेनौँ भने यो विडम्बना नै हुन्छ र यो देशले रूपान्तरणको लागि यो देश अझै तयार भएको छैन भन्ने अर्थ लाग्छ। मलाई माफ गर्नुहोला, यो देशले अझै पनि उहाँ जस्तो उम्मेदवारलाई जिताउन सकेन भने यो देशको विकास र समृद्धिको यात्रा अझै पछि पर्छ, त्यसमा शङ्कै छैन, शङ्कै नगरे हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ जस्तो उम्मेदवार तपाईहरूले पाउनु भएको छ। हामी सबैको सौभाग्य हो उहाँको बारेमा चर्चा भएको छ, उहाँको बारेमा, उहाँको विज्ञताको बारेमा, उहाँको सुझबुझको बारेमा चर्चा भएको छ। उहाँलाई बुझिदिनुहोस्, उहाँका अन्तर्वार्ताहरू हेरिदिनुहोस्। भोलि बीबीसी साझा सवालमा भोलि आउँदैन होला, सायद अर्को हप्ता आउँछ होला। बीबीसी साझा सवालमा उहाँ सहभागी हुनुभएको छ। उहाँका तर्कहरू सुनिदिनुहोस् र तराजुमा राखेर जोखिदिनुहोस्, को कसको पल्ला भारी हुन्छ, को चाहिँ तपाईँको छोराछोरी, तपाईँका बुढा बाबुआमा, तपाईँको जिन्दगीको लागि को चाहिँ उपयुक्त उम्मेदवार हो भनेर एकचोटि तुलना गरेर हेरिदिनुहोस्। तपाईँहरूका सबै साथीभाइलाई भनिदिनुहोस्, तपाईँहरूका आफन्तहरूलाई भनिदिनुहोस्, तपाईँहरू आफूले पनि सोचिदिनुहोस्, सूर्यराज आचार्य यो क्षेत्रको लागि राम्रो उम्मेदवार हो या उहाँका प्रतिस्पर्धीहरू राम्रो उम्मेदवार हुन् भनेर एकचोटि सोचिदिनुहोस्। यति हामीले सोचेनौँ भनेदेखि यो देश साँच्चीकै रूपान्तरण हुँदैन। हेर्नुहोस्, मैले बारम्बार भन्ने गर्छु, मन, मतदाताको मन र मत परिवर्तन भएन भने देश परिवर्तन कुनै पनि हालतमा हुँदैन। हामी जतिसुकै प्रयास गरौँ देश परिवर्तन हुँदैन, किनभने लोकतन्त्रमा मतदाता ठुला हुन्, मतदाता महान हुन्, तिनको मन हामीले जित्नुपर्छ। हामीलाई दशकौंदेखि जकडिएको मन बदल्न गाह्रो भएको छ, तर तपाईँहरू सबैले सामाजिक सञ्जालदेखि लिएर आफन्तहरूदेखि लिएर सबैलाई होइन, अब त हाम्रै छोराछोरीको लागि यो देश बनाउनु पर्यो, आफ्नै लागि देश बनाउनु पर्यो भनेर सोचिदिनु भयो भने हामी गर्न सक्छौँ। र हामीसँग यो देशलाई आर्थिक प्रगतिको मार्गमा कसरी लाने भन्ने सुझबुझ छ। हामीलाई यो देशको पूर्वाधार कसरी विकास गर्ने भन्ने सूर्यराजजी जस्तो मान्छे नै भएपछि हामीलाई के चाहिन्छ? हामीसँग प्रशासन बुझेका र एउटा सानो धप्पा पनि नलागिकन जिन्दगी प्रशासनमा बिताएका उच्च ओहदामा पुगेका किशोर थापा जस्तो मान्छे हुनुहुन्छ। हामीसँग ऊर्जावान ऋषिका भट्टराई जस्तो मान्छेहरू हुनुहुन्छ। हामीसँग अघि बोल्ने रेसु अर्याललाई तपाईँले देख्नुभयो, त्यस्ता उम्मेदवारहरू अरू पनि हुनुहुन्छ। भनिदिनुहोस् कि हामीले देश बनाउन सक्दैनौँ, यिनीहरू आएर मिठा मिठा भाषण गर्ने हुन् भनेर भनिदिनुहोस्। होइन भने हामीसँग क्षमता पनि छ, हामीसँग इमान पनि छ, हामीसँग प्रतिबद्धता पनि छ, हामीसँग दूरदृष्टि पनि छ र हामी यो देशलाई बनाउन सक्षम छौँ भनेर सबै कुरा छोडेर देश बनाउनै आएका हौँ। आफूलाई बनाउन चाहेको भएदेखि हाम्रा लागि बाटाहरू धेरै थिए, ती बाटाहरू हामी मजाले प्रयोग गर्न सक्थ्यौँ र कुनै न कुनै पद धारण गर्न सक्थ्यौँ। तर त्यो पद लिएर हामीले के महसुस गर्यौँ भने त्यो पदबाट हामी व्यक्ति बन्छौँ तर यो देश बन्दैन भन्ने महसुस गर्यौँ। तर व्यक्ति बनेर देश बनेन भने त्यो व्यक्ति बन्नुको कुनै अर्थै रहँदैन। किन अर्थ रहँदैन भने कुनै पनि बेला त्यो व्यक्तिको साँच्चीकै यो ठाउँमा उसको बनाएको व्यक्तित्व र उसले कमाएको सम्पत्ति नष्ट भएर जान सक्छ। जसरी पनि कसरी पनि नष्ट हुन्छ भने तपाईँहरू, मैले अघि पनि भने, यो ठाउँमा धुलोबाट बिरामी हुनुभयो भनेदेखि त्यसले अरबपति छ भनेर छोड्दैन। यो ठाउँमा इमर्जेन्सी पर्यो र ट्राफिक जाममा पर्नुभयो भने त्यसले अरबपति छ भनेर छोड्दैन। यो ठाउँमा साँच्चीकै भोलि मुद्राको अवमूल्यन भयो भने तपाईँले ब्याङ्कमा राखेको तपाईँका सारा सम्पत्तिको मूल्य साँच्चीकै न्यून मूल्यमा झर्न सक्छ, जे पनि हुन सक्छ। तर देश बन्यो भने हामी न्यून आएका भएका भए पनि सबै किसिमको सुरक्षा प्राप्त हुन्छ र त्यो हो हामीले चाहेको देश, जहाँ बाबुआमाले पैसा जिन्दगीभर पैसा कमाएको पैसा एउटा रोगको लागि खर्च गर्न नपरोस्, जहाँ हाम्रा छोराछोरीले राम्रा स्कुल पाउन्, जहाँ हामी आफूले राम्रो स्वास्थ्य सुविधा पाउँ, त्यस्तो किसिमको राज्यको हामीले परिकल्पना गरेको छौँ र त्यो राज्य स्थापना गर्ने क्षमता हामीसँग छ र त्यो क्षमता हामीलाई थाहा छ नेपाल जस्तो देशमा 10 देखि 20 वर्षको अवधिमा गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ। त्यसै भएर हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय पार्टी भएर यो देशको समृद्धिको मार्गमा पहिलो कदम चाल्न चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ र देशको रूपान्तरणको वास्तविक यात्रा सुरु गर्न चाहन्छौँ। त्यसै हुनाले हामी एक दुईजना गएर के हुन्छ भनेर नसोचिदिनु होला। हामी त्यहाँ गएर जब संसदमा गर्जिन्छौँ त्यति बेला हेरिराख्नुहोस्, संसदमा भएको कुकृत्यका जराहरू खलबलिनेछन्। संसदमा जस्ता किसिमका काम कारवाहीहरू हुन्छन् तिनीहरूमाथि हामी तपाईहरुको आवाज लिएर गएर धावा बोल्नेछौँ। तपाईहरुको तर्फबाट हामी निगरानीकर्ताको भूमिका निर्वाह गर्नेछौँ। तपाईहरुको चिन्ता त्यहाँ गएर हामी उठाउनेछौँ। तपाईहरुको ले जे चाहनुहुन्छ त्यो दबाब हामी त्यहाँ गएर दिनेछौँ र नीति निर्माणमा हामी हाम्रो बलबुताले भ्याएसम्म इमान राखेर काम गर्नेछौँ। त्यति गर्दै गर्दा हामी सङ्गठन निर्माण गर्नेछौँ र अर्को चोटिको लागि हामीले यो पटक 5 महिनामा तराजुलाई देशभरि चिनायौँ र 5 महिनामा तपाईहरू यत्रा साथीहरू वरिपरि राखेर हामी बोल्ने क्षमता राख्यौँ र देशभरि तराजुको लहर लिएर आयौँ भने 5 वर्षमा हामी साँच्चीकै विवेकशील साझा पार्टीको सङ्गठन निर्माण गरेर यो देशको नेतृत्व गर्छौँ भन्ने कुरामा हामी पूर्ण रूपले आत्मविश्वासले भरिएका छौँ। त्यसै कारणले तपाईहरूले सहयोग गरिदिनुहोस्, तपाईहरूले साथ दिनुहोस्। तपाईहरूले साथ दिनु भएन भने न त तपाईहरूको सपना पुरा हुन्छ, न हाम्रो सपना पुरा हुन्छ, न यो देश रूपान्तरणै हुन्छ। त्यसै कारणले हामीलाई तपाईहरूको साथ चाहियो, तपाईहरूको सहयोग चाहियो, तपाईहरूको मन बदलिनु पर्यो, तपाईहरूको मत बदलिनु पर्यो। हामी सहयात्रा गरौँ। सहयात्रा गऱ्यौँ भनेदेखि तपाईहरूका विदेशमा भएका दाजुभाइ दिदीबहिनी छोराछोरीहरू पनि यो देश फर्क्यौँ भनेर आफै भन्नेछन् र हामी जो यहाँ बसेर नफर्क नफर्क भन्छौँ उहाँहरूले पनि होइन फर्क फर्क भनेर भन्नेछन्। हाम्रा नेपालमै बस्ने छोराछोरीको लागि आय स्तर उच्च हुनेछ, हाम्रा सबै परिवारका सदस्यका लागि राम्रो अस्पताल बन्नेछ, राम्रा स्कुलहरू बन्नेछन्, राम्रा पार्कहरू बन्नेछन्। यो काम गर्न सकिने काम हो र 10-20 वर्षको अवधिमा संसारका धेरै देशहरूले गरेका छन् भने हामी पनि गर्न सक्छौँ। तर तपाईहरूले साथ दिनु पर्यो। तपाईहरूले साथ नदिकन यो काम सम्भवै छैन। तपाईहरूको मन बदलिनु पर्यो। हामीलाई यो नभनिदिनुहोस्, तपाईहरूले केही गर्न सक्नुहुन्न भनेर नभनिदिनुहोस्। हामीले जिन्दगीमा धेरै कुरा गरेका छौँ र साँच्चीकै अब यो देश रूपान्तरण गरेरै छोड्छौँ र हाम्रा छोराछोरीको लागि गर्छौँ, हाम्रो परिवारको लागि गर्छौँ। यो देश नेताको लागि बनाइदिने होइन, आफ्नै लागि बनाउने हो, आफ्नो परिवारको लागि बनाउने हो। नेपालको जय होस्, तपाईँ र हामी सबैको जय होस्। यो देशको परिवर्तन हेरेरै मर्न पाइयोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।